मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। Back of India, back of India. जिन्दाबाद, जिन्दाबाद। सुरक्षा कायम गर, कायम गर, कायम गर। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद। सुरक्षा कायम गर, कायम गर, कायम गर। सीमा सुरक्षा कायम गर, कायम गर, कायम गर। अनुराग सोभियु जिन्दाबाद, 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 जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सीमा सुरक्षा कायम गर, कायम गर, कायम गर। सीमा सुरक्षा कायम गर, कायम गर, कायम गर। लिपुलेख लिम्पुवा हाम्रो हो, हाम्रो हो, हाम्रो हो। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनुराग सोभियु जिन्दाबाद, कायम गर, कायम गर। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिम्पुवाधुरा हाम्रो हो, हाम्रो हो। सुरक्षा कायम गर, कायम गर, कायम गर। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। Back of India. Lipulekh हाम्रो हो, हाम्रो हो, हाम्रो हो। सीमा सुरक्षा कायम गर, कायम गर, कायम गर। सीमा सुरक्षा कायम गर, कायम गर, कायम गर। अनुराग सोभियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनुराग सोभियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारत सरकार सीमा छोड, सीमा छोड। विरुद्धमा गरेको आन्दोलनमा सहभागी हुनुभएको सम्पूर्ण विद्यार्थी कमरेडहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण समुदायहरूमा अनुराग सोभियु पर्वत जिल्ला कमिटीको तर्फबाट हामी हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। विश्व मानव जाति कोरोना भाइरसबाट चाहिँ सङ्क्रमित भइरहँदा भारतले लिपुलेख र लिम्पुवाधुराको ब्यास नेपालमा पर्ने ब्यास नगरपालिकामा
परिस्थितिमा छौँ। एकातिर विश्व जगत कोरोनाको महामारीमा फैलिरहेको अवस्थामा आज यस जटिल अवस्थामा नेपाल पनि समस्यामा रहिरहेको अवस्थामा यसको फाइदा लिँदै भारतीय शासकले हाम्रो नेपाली भूमि लिपुलेख लिम्पुवाधुरा हुँदै मानसरोवर जाने सडकलाई सीमा अतिक्रमण गरेर एकलौटी रूपमा उसले गरेको छ। त्यस विरुद्ध हामी सिङ्गो नेपाली जनता र नेपाल राष्ट्र विरोध जनाउँछ। त्यसको सँगसँगै हाम्रो अनुराग विद्यार्थी सङ्गठनले पनि यसको घोर विरोध गर्दछ। आज यो नेपाली भूमिमाथि भारतीय दादागिरी एकतर्फी बढिरहेको छ। हामी यो कोरोनाको विरुद्धमा लडिरहेको बेला हाम्रा पहुँचहरू, कूटनीतिक पहलहरूले केही निकास लिन्छ कि भनेर हामीले पर्ख्यौँ, तर अझै पनि राष्ट्रको तर्फबाट, सरकारको तर्फबाट त्यति भएको छैन। र हामीले भन्छौँ, यो सरकारलाई आह्वान गर्न चाहन्छौँ र आग्रह गर्न चाहन्छौँ र हामीले पनि यो पनि भन्छौँ, हामी मर्न परे पनि तयार छौँ राष्ट्रको लागि। र यो राज्यले अब फाइनल गरोस्, वार कि पार गरोस्। अब खालि वार्ता मात्रै भन्यो अनि टालो, अनि यो समस्या जान्छ एक दुई दिनपछि गर्छ, उसले सीमा मेचिरहेको छ। आज 77 ठाउँमा भारतीय भूमि मिचिरहेको, यो अब बन्द गरोस्। यही मौकामा नेपाली सरकारले आह्वान गरोस्, काँडे तार लाउने एउटा दक्षता देखाओस्। हामी नागरिकको तर्फबाट, हामी विद्यार्थीको तर्फबाट, हामी हाम्रो ठाउँबाट दिन तयार छौँ भन्छौँ। र अर्को साथसाथै अब हामी चुप लागेर बस्ने अवस्था आएको छैन। यो बेला यो देशको लागि लड्ने बेला आएको छ। त्यसको लागि आवश्यक पर्यो भने हामी मर्न पनि तयार छौँ। र भारतीय विस्तारवादले यो सुनोस् कि हामी सानो देशको भौगोलिक रूपले ठुलो होला, तर हामी भौगोलिक रूपले सानो होला, तर विश्वमा मापन र यकिन गर्दाखेरि भारत एउटा देश हो, नेपाल एउटा देश हो, बराबर हो। क्षेत्रफलले सानो होला, तर देशको स्वाभिमान, आत्मस्वाभिमान एउटा सिङ्गो हुन्छ। यदि भारतले योलाई नेपाली भूमिप्रति र नेपालीको महानतालाई कमजोरी ठान्छ भने उसले बुझोस् कि सयौँ वर्ष ब्रिटेनले तिम्रो टाउको र छातीमाथि बुट बजार्दाखेरि नेपाली वीर गोर्खाली हो ब्रिटेनलाई लहट्ने, कालापानीबाट लहट्यो। हामी यही बहादुर वीर गोर्खालीको सन्तान हो। आवश्यक पर्यो भने अझै पनि हामीसँग अमर सिंहको, भक्ति थापाको, बलभद्रको रगत छ। आवश्यक पर्यो भने हामी त्यो खुँडा फेरि महाकाली नदीमा तिमीहरूका शिर काटेर हामीले खुँडा पखाल्न नपरोस्। भारतीय विस्तारवादले यो शासकले यो कुरा बुझोस् र राज्यले पनि पहल गरोस्। अब नेपाली सेना ब्यारेकमा भात खाएर पोलिटिक्स मात्र खेल्ने होइन, अब सीमा सुरक्षामा पोलिटिक्स खेल्नुपर्छ, हाम्रो सीमा रक्षा गर्नुपर्छ। आवश्यक ठान्छ भने हामी राष्ट्रभक्ति देशभक्ति युवा शक्ति पनि राज्यले आवश्यक बनोस्, राष्ट्रिय सेना बनाओस्, हामी भर्ती हुन जान चाहन्छौँ। हामी सीमा रक्षाको लागि, पहरेदारीको लागि हामी M6 चलाउन आवश्यक परे पनि चलाउँछौँ, AK-47 चलाउन आवश्यक छ, हामी रक्षा रक्षा र यस अनुरूप राज्यले पनि क्षमता राखोस्। हामी चाहन्छौँ कि अब भारतले यो विषयलाई अतिरञ्जित बनाउने र कोरोनाको यो मारलाई उ गरेर सधैँ हेपुवा प्रवृत्ति गर्ने यो अवस्थामा नहोस् र राज्य अहिले सहज अवस्थामा पनि छ। अहिले यो बलियो सरकार छ, जनताले एकताको साथ दिएका छन्। यो साथको र एकताको बललाई एउटा दृढ शक्तिको उचाको लिइदिन र भारतसित 1 to 1 र लास्ट फाइनल गरोस् र यो युद्ध के अरे हाम्रो नेपाल भूमिको सीमालाई रक्षा गरेर एउटा निर्कोलमा पुऱ्याओस् भन्ने चाहन्छौँ। र अब बाँकी कुराहरू हाम्रो कार्यक्रमलाई, आजको कार्यक्रमलाई यस अनराष्ट्रिय जिल्ला
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका केन्द्रीय कमिटी सदस्य कमरेड, भारतले गरेको पर्वतले लोकतान्त्रिक चोकमा विरोध कार्यक्रम गर्दैछ भनेर उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू र हामीलाई सुरक्षा दिनको निमित्त यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू साथै यो कार्यक्रमको शोभा बढाइदिनको निमित्त यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरूप्रति अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन जिल्ला कमिटी पर्वतको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नु।
भन्नुपर्ने त्यही
आज विश्वका शक्तिशाली मुलुकहरू सँगसँगै झन्डै 210 भन्दा बढी मुलुक एउटा कोरोना हुँदै जाने जुन खालको एउटा त्यहाँ बाटो निर्माण गर्नको लागि भारतीय पक्षले उद्घाटन गरेको छ। सर्वप्रथम हामी त्यो उद्घाटन भएर जुन सुरु भएको काम हो त्यसको हामी घोर रूपमा विरोध गर्न चाहन्छौँ। आज अनेरास्ववियु पर्वतले एउटा सांकेतिक रूपमा विरोधको कार्यक्रम गर्न लागिरहँदा हामीले भारतलाई भन्न चाहन्छौँ कि अब भारतले सन् 1950 को सुगौली सन्धि लगायत अन्तर्राष्ट्रिय रूपमा भएका विभिन्न सन्धि
ए थिए।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यस्ता खालका
लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। कालापानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो।
हामीले एउटा सांकेतिक रूपमा भारतका आज हामीले भारत सरकारका प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँले नेपाल सरकारले गठन गरेको परराष्ट्र सचिव स्तरको वार्ता देख्नुभयो। तपाईँले परराष्ट्र मन्त्री प्रधानमन्त्रीको रूपमा अब 1 to 1 रूपमा वार्ता हुनुपर्छ र नेपालको सीमा हामी एक इन्च पनि मिच्न दिँदैनौँ।
अरू के छ त ब्याका बिन्या लेखेका नि आगो ला भन्नु पर्यो।
आवश्यक पर्यो भने देशभरिमा रहेका अनेरास्ववियु कार्यकर्ताहरू त्यो तारबार र बान्नो लगाउनको लागि हामी श्रम शिविर सञ्चालन गर्न पनि हामी आवश्यक परे तयार छौँ। त्यसकारण हामी नेपाल सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ।
केटाहरू जान्ने हुन्छ कि कहिले कहिले
अहिले दुईटै बहुमत सहितको सरकार छ।
कहिले त्यसले छेकेर चार्जले
यथाशक्य नेपाल सरकारले आफ्नो देशको आधिकारिक नक्सा सार्वजनिक गरोस् र भारतले मिचेको जुन खालको सीमा छ यो एक इन्च पनि हामी मिच्न दिँदैनौँ।
भर्र उसको सुरुमै फसाएको नि त, त्यो बेलासम्म फोटो भन्ने थियो क्या। सिद्धान्त भनौँ
यसको लागि हामी रगतको खोलो बगाउन पनि तयार छौँ।
आगो बोलेको त आयो नि थोरै पनि कहाँ बोल्नु
यस्ता खालका मुद्दाहरूलाई नेपाल सरकारले अन्तर्राष्ट्रियकरण गरेर भारतलाई न्यायालयको अगाडि घुँडा टेकाउनु पर्छ र हाम्रो भएको नेपाली भूमिलाई यथावत कायम गर्नुपर्छ भन्ने उनीहरूको माग रहेको छ।
सिद्धाउन।
भारतले 2016 सालमा, 2045 सालमा, 2072 सालमा 3-4 पटक नाकाबन्दी गरिसकेको छ र यस्ता खालका भारतका हरकतहरू रोकिएका छैनन् कि भारतले गर्ने कुकामको विरुद्ध अनेरास्ववियुले देशव्यापी रूपमा चाल्ने खालका कार्यक्रमहरू निरन्तर रूपमा जाँदैछन् र नेपाल सरकारले आफ्नो चाहिँ देशको आधिकारिक नक्सा यथाशक्य सार्वजनिक गरोस् भन्दै नेपाल।